कलशहरू आज हामी पुजिसकेका छैनौँ, आज सङ्कल्प मात्र गरेका छौँ। त्यसैले यी कलशहरू शिरमा राखेर सङ्कल्प गर्दै भजन कीर्तन गाउँदै तपाईँहरू कलश यात्रातर्फ अगाडि बढ्नुहोला।
अवस्थामा जुर्दै जुर्दैन थियो, तपाईँ हामी त अहो भाग्य लिएर आएका रहेछौँ। यस शिवालय माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन हुन गइरहेको यो महायज्ञ हामी भाग्यमानी ठान्नुपर्छ आफूले आफूलाई। कृपया त्यो कलश चाहिँ जति सक्दो छिटो अलिक पछाडि पास गरिदिनु होला है त।
ल, अब यता पनि दिनुहोस् त कलश, यता पनि अलिकति गर्नु।
अब हामी यता यो कलशको सहजीकरण गर्नको लागि हाम्रो आदरणीय सर पनि माथिबाट आउनुभएको छ, उहाँले यतापट्टिको लाइनलाई पनि दिनुहुनेछ। अनि यो कलश यात्रामा हामी एकदमै सभ्य र भव्य रूपमा गर्ने भएको हुनाले हामी सडकबाट पार गर्नुपर्ने छ। सडक सुरक्षाका कुराहरू पनि हुन्छन्, मानव सुरक्षाका पनि कुराहरू हुन्छन्। जीवी महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, पछाडिपट्टि कलश लिइदिनु भएका सम्पूर्ण महिला दिदीबहिनीहरू र विद्यार्थी साथीहरू लामबद्ध भइदिनु होला गेटमा कृपया।
यात्राको लाभ उठाउने तमाम आमाबुवा दाजुभाइ तथा मित्रहरूलाई म हार्दिक हार्दिक अतिथि भन्न चाहन्छु। र प्रभु भागवत अब लस्करको अगाडि बढाउँ र आयोजकको कलशहरू हामीले मन्दिरमा राख्नेछौँ र अनि हामी उत्साह यात्रातर्फ अगाडि बढ्नेछौँ। अर्को कुराको जानकारी गराइरहेको छु।
अलिक काल्लोबाट गइदिनु पर्यो।
त्यो पनि पारीबाट के बाटो?
होइन, यो बाटो कहाँ हो? यो सरकारी बजारलाई परिक्रमा गरेर जाने हो नि।
होइन, यसरी जाऊँ भाइ। जाने भयो मन्दिरको दर्शन गर्ने, त्यसै जाउँ न। त्यसै बाटो त्यसै जाउँ। कहाँको मन्दिर छ।
पछाडि हुनुहुन्छ सर, बिचमा भइदिनु हजुर, बिचमा भइदिनु पछाडि।
यो झन् मन्दिरमा बज्ने बेला छोडेर हिँड्छन् सबै।
अगाडि गएर ल अगाडि एकछिन हल्का।
पछाडि म यो कार्यक्रमलाई म उहाँलाई सुम्पनेछु भन्दै अब धेरै टाढा टाढाबाट कलश यात्रामा गएर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यही पण्डाल परिसरभित्रै आएर बसिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र पञ्चबाजा सबै आदरणीय व्यक्तित्वहरूलाई म अब मण्डपभित्र आइदिनु होला र कलश सबै त्यो यज्ञ मण्डपको पेटीमा मिलाएर राखिदिनु होला। सबै विद्यार्थी भाइ बहिनीहरू भित्र छिरेर यी सबै कलशहरूलाई यज्ञ मण्डपभित्रै राखिदिन म अनुरोध गर्न चाहन्छु। म सबै पञ्चबाजामा उपस्थित रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैप्रति विशेष आभार धन्यवाद। र कलशलाई त्यहाँभित्र राखिसकेपछि अब सबैजना भित्र आइदिनु होला र पछाडि व्यवस्थापन गरौँ। अनि हामी कलश यात्रा यानि कि उद्घाटन।
सम्पूर्ण भक्तजन महानुभावहरूलाई म सूचित गर्न चाहन्छु, यस श्री शिवालय माध्यमिक विद्यालय फेदीखोला 1 मणिथुमका स्याङ्जामा सञ्चालन हुन गइरहेको विशाल ज्ञान महायज्ञका प्रमुख महायज्ञको शुभारम्भ कार्यक्रमको समुद्घाटन हामीले गर्नेछौँ। प्रमुख अतिथिज्यूलाई सम्पूर्ण भक्तजनहरूको तर्फबाट स्वागत गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यस शिवालय माध्यमिक विद्यालय फेदीखोला 1 मणिथुमका स्याङ्जाको प्राङ्गणमा यस माध्यमिक विद्यालयलाई स्मार्ट एवं प्रविधि मैत्री व्यावसायिक शिक्षा प्रदान गर्ने हेतुले आयोजित श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह गान महायज्ञमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आदरणीय धर्मगुरु तथा कथावाचक दिनबन्धु पोखरेलज्यू, यस कार्यक्रमका सङ्कल्पकर्ता आदरणीय चन्द्रप्रसाद बसेलज्यू, उहाँहरूको मुखार बिन्दुबाट वाचन गरिने महायज्ञमा उपस्थित हुनुहुने सम्पूर्ण समस्त भक्तजनहरूमा न्यानो अभिवादन, स्वागत एवं महायज्ञमय नमस्कार गर्दै म आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा हामी आसन ग्रहणलाई जोड्नेछौँ। आसन ग्रहणका लागि यस शिवालय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं महायज्ञ मूल आयोजक समितिका संयोजक आदरणीय शिवप्रसाद पराजुलीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई निरन्तरता दिन चाहन्छु। यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन प्रमुख अतिथि माननीय सांसद डाक्टर धनञ्जय रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय कथावाचक वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस श्रीमद्भागवत ज्ञान महायज्ञका सङ्कल्पकर्ता एवं 101 टेक्निकल कलेजका सङ्कल्पकर्ता चन्द्रप्रसाद बसेल ध्रुवशरणज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस महायज्ञका महायज्ञ उपवाचक पण्डित सुरेन्द्र प्याकुरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन रूपागत भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी 2074 साल असोजमा श्री सिद्धार्थ बहुमुखी क्याम्पस फेदीखोला 2 स्याङ्जामा आयोजना भएको विशाल ज्ञान महायज्ञका गणेशको रूपमा रहनुभएका सहयोगी व्यक्तित्व, समाजसेवी व्यक्तित्व र उहाँले उक्त सिद्धार्थ बहुमुखी क्याम्पसमा आयोजित महायज्ञमा ठुलो रकम दान गरी योगदान गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँलाई सम्झनै पर्छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय विष्णु प्रसाद पोखरेलज्यूलाई मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेदीखोला गाउँपालिका वडा नम्बर 1 आज यस शिवालय माध्यमिक विद्यालयमा सञ्चालन हुन लागेको महायज्ञ विशाल ज्ञान महायज्ञका ज्येष्ठ नागरिक उहाँ अहिले 97 वर्ष पुरा भएर 98 वर्षमा प्रवेश गर्नुभएको छ। आदरणीय अग्रज मेरो बुवा जनकलाल पराजुलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट पाल्नुहुने प्रमुख जिल्ला अधिकारी ज्यू, प्रतिनिधिज्यू, उहाँहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुखज्यू अथवा प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेदीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय घनश्याम सुवेदीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फेदीखोला गाउँपालिकाका उपप्रमुख आदरणीय देवकुमारी गुरुङज्यूलाई, आदरणीय देवकुमारी गुरुङज्यूलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत पब्लिक फोके टेलिभिजनका प्रतिनिधिज्यू, पोखरा टेलिभिजन, नोबेल हस्पिटल पोखराका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति प्रसन्न पौडेलज्यूलाई पनि, सचिवज्यू प्रसन्न पौडेलज्यूलाई पनि म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय सांसद डाक्टर धनञ्जय रेग्मीज्यूका स्वकीय सचिव सुरेश रेग्मीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मानव मिलन राष्ट्रिय अध्यक्ष, मानव मिलन के सरी मानव मिलन केन्द्रका राष्ट्रिय अध्यक्ष एवं समाजसेवी व्यक्तित्व र यस महायज्ञका सल्लाहकार समितिका संयोजक आदरणीय नारायण प्रसाद पौडेलज्यूलाई पनि अतिथिको रूपमा मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष नेत्र कार्कीज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व गाउँ विकास समितिका अध्यक्षज्यू एवं संरक्षक अभिभावकको रूपमा रहनुहुने हाम्रा अग्रज आदरणीय लेखनाथ पराजुलीज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय अमृत छेत्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया मञ्चमै आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी फेदीखोला गाउँपालिका वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष आदरणीय खिमबहादुर छेत्रीज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सल्लाहकार समितिका संयोजक, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सल्लाहकार समितिका संयोजक एवं फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय खिमबहादुर कुँवरलाई पनि मञ्चमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि म क्रमिक रूपमा उद्घोष गर्नेछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मञ्चमा अलिकति हामीलाई व्यवस्थापन गर्न समस्या भएकोले यथास्थानमै आसन ग्रहण गरिदिनु होला। शिवालय टोल सुधार समितिका अध्यक्ष पदमबहादुर छेत्रीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सिद्धार्थ टोल सुधार समितिका अध्यक्ष रमेश केसीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। गैरागाउँ सर्केटारी टोल सुधार समितिका अध्यक्ष मन्जु पौडेल एवं सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदर्श आमा समूहका अध्यक्ष एम कुमारी छेत्री एवं सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जागृति आमा समूहका अध्यक्ष गीतादेवी पराजुली एवं सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरेको थिएँ, ताली अलिकति यताबाट मात्रै बज्यो, अगाडि भएर होला सायद। यसो दायाँ बायाँबाट पनि ताली अलिकति बजाइदिनु भयो भने अझै। गरी जनकल्याण आमा समूह तल्लो जोगीथोकको अध्यक्ष विनिता कुँवर छेत्री एवं सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। रामधाम उपसमूह उपल्लो जोगीथोकको अध्यक्ष लक्ष्मी छेत्री एवं सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। सुनगाबा युवा क्लबको अध्यक्ष आयुष खत्री एवं सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सड्केचारी बडाचौर भजन समूहका संयोजक राजु शर्मा एवं सम्पूर्ण संयोजकज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समाज सुधार आमा समूह कटुसहाराका अध्यक्ष सञ्जिता पौडेल एवं सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। सक्रिय आमा समूह अलैँचीबारीका अध्यक्ष लक्ष्मी छेत्रीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुबिन्डे देउराली आमा समूहका अध्यक्ष चन्द्रकुमारी कुँवर लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य हुनुहुन्छ उमादेवी कुँवर अमृता, सदस्यमा हुनुहुन्छ विनिता कुँवर, सदस्य हुनुहुन्छ अर्जुन खत्री, सदस्यमै हुनुहुन्छ होमबहादुर थापा, सदस्यमै हुनुहुन्छ कमला कुँवर, सदस्यमै हुनुहुन्छ बहादुर खत्री, सदस्यमै हुनुहुन्छ खिमबहादुर कुँवर, सदस्य ज्योति शर्मा, शिक्षक प्रतिनिधि दण्डपानी शर्मा सुवेदीज्यू, आमन्त्रित सदस्य पदमबहादुर छेत्रीज्यू, त्यसै गरी आमन्त्रित सदस्य रमेश केसीज्यू, आमन्त्रित सदस्य मन्जु पौडेलज्यू, सदस्य सचिव शान्तादेवी नेउपानेज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र क्षमा प्रार्थी छु। आसन ग्रहणकै क्रममा यस विद्यालय व्यवस्थापन सरी यस विद्यालयका प्रमुख प्रधानाध्यापक आदरणीय शान्तादेवी नेउपानेज्यूलाई पनि म मञ्चमै आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा कहीँ रोल क्रम तलमाथि हुन सक्छ, म क्षमा प्रार्थी छु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष चेतप्रसाद पौडेलज्यू उहाँलाई मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्णचन्द्र शर्माज्यू, सदस्य रामचन्द्र पराजुलीज्यू, सदस्य विद्या पराजुलीज्यू, सदस्य भगवान सुनारज्यू, सदस्य इन्द्रबहादुर विकज्यू, सदस्य शोभा कुमारज्यू, सदस्य प्रेम कुमारज्यू, सदस्य उमालाल सुवेदीज्यू, सदस्य विष्णु छेत्रीज्यू, यहाँहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार संयोजक खिमबहादुर छेत्रीज्यूलाई म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिकाराम पराजुलीज्यू, माया केसीज्यू, प्रेम केसीज्यू, ढुन्डीराज पौडेलज्यू, दिलबहादुर मिजारज्यू, चेतकुमारी छेत्रीज्यू, भीमबहादुर छेत्रीज्यू, हेमन्तराज पौडेलज्यू, दिवाकर सुवेदीज्यू, भीमबहादुर छेत्रीज्यू, कमला पराजुलीज्यू, खरीकुमारी गुरुङ, बिजु गुरुङज्यू, ज्ञानबहादुर केसीज्यू, यहाँहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उमाकान्त पौडेलज्यू, शिक्षा समाजसेवी, उहाँलाई मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी टिकाराम पराजुलीज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनआदर माविका पूर्व प्रहर अग्निप्रसाद पौडेलज्यूलाई पनि म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमै आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी शिक्षक कर्मचारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सहायक प्रहर हुनुहुन्छ दिपेन्द्र पौडेल, सूचना अधिकारी सन्दीप भूषालज्यू, गणेश शर्माज्यू, दण्डपाणी शर्मा सुवेदीज्यू, लेखा कुमारी सुवेदीज्यू, खेमानन्द रेग्मीज्यू, नवीन जिलीज्यू, यहाँहरू कृपया यथास्थानमै आसन ग्रहण गरिदिनु होला। त्यसै गरी निम्न माध्यमिक विद्यालय उमादेवी शर्माज्यू, पावी पुनम छेत्रीज्यू, उमादेवी कुँवरज्यू, सीता छेत्रीज्यू, राजु कुमारी कार्की छेत्रीज्यू, खत्रीज्यू सरी, रेशमी नेपालीज्यू र कार्यालय सहयोगी दुर्गा ढकालज्यू र सवारी चालक एमबहादुर कुँवरज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन विज्ञान प्रतिष्ठान प्रशिक्षक दुर्गा बानियाज्यूलाई म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू एवं स्वास्थ्यकर्मी साथीहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेलाई भने आसन ग्रहणलाई यहीँ थाती राख्दै पुनः आसन ग्रहणको कार्यक्रममा जोडिनेछु भन्दै अब भने औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु, अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम दीप प्रज्वलनको लागि आजका प्रमुख अतिथिज्यू, प्रमुख वाचक, अन्तर्राष्ट्रिय वाचन पण्डित आदरणीय दिनबन्धु पोखरेलज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरूलाई म दीप प्रज्वलनमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ताली चाहिँ बजाउनु भए हुन्छ।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
कार्यक्रमको समुद्घाटन कार्यक्रम रहेको छ र आजको यस विशाल ज्ञान महायज्ञको कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय माननीय डाक्टर धनञ्जय रेग्मीज्यूलाई ब्यानर वाचन गरी आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस शिवालय शैक्षिक उन्नयन एवं रामकोट रामथे देवी कालिकाकोट तथा काला भैरव धार्मिक पर्यटन प्रवर्धन 101 टेक्निकल कलेजको परिकल्पनामा सङ्कल्पित 29औं श्रीमद्भागवत धनाञ्चल सप्ताह ज्ञान महायज्ञ 2083 मिति 2083 वैशाख 21 गतेदेखि 28 गतेसम्म आयोजक श्री महायज्ञ मूल समारोह समिति र आजका हाम्रो सङ्कल्पकर्ता हुनुहुन्छ चन्द्रप्रसाद बसेल ध्रुवशरणज्यू र वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू प्रमुख कथावाचक र यस शिवालय माध्यमिक विद्यालय फेदी खोला गाउँपालिका 1 मणिथुमका स्याङ्जा समुद्घाटन।
महायज्ञको औपचारिक कार्यक्रममा प्रवेश गरिसकेका छौँ। अब भने राष्ट्रिय गान र पालिका गानको कार्यक्रम रहेको हुनाले कृपया प्राविधिक साथीहरूलाई राष्ट्रिय गान र पालिका गानको लागि तयारी रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अरू खर्क फेदी खोला बागे भाट खोला, प्रकृति र संस्कृतिको सङ्गम कहाँ होला? हाम्रो शान हाम्रो मान अरू के पो होला? सङ्घर्षको उपज हो हाम्रो फेदी खोला, हो हाम्रो फेदी खोला, हो हाम्रो फेदी खोला। अन्नपूर्ण माछा पुच्छ्रे यतै फर्की हाँस्छन्, काला भैरव राम्चे देवी सहिष्णुता हाँस्छन्। गुम्बामा छन् गौतम बुद्ध मन्दिरमा भोला, सुन फल्ने माया बाटे प्यारो फेदी खोला, हे प्यारो फेदी खोला, हे प्यारो फेदी खोला। खोला नाला झरना सँगै तरेली छन् फाटा, टुटे गाउँ कोठी गाउँ झलमल पार्ने आँटा, नुवाकोट गौरवको इतिहास हात छ, सालमे डाँडा।
यस श्री शिवालय माध्यमिक विद्यालय फेदीखोला 1 मणिथुमका स्याङ्जामा आयोजना हुन लागिरहेको विशाल ज्ञान महायज्ञमा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, त्यसै गरी प्रमुख कथावाचक अन्तर्राष्ट्रिय वाचक पण्डित दिनबन्धु पोखरेलज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण भक्तजन महानुभावहरूलाई स्वागत गरिदिन हुनको लागि आफ्नो स्वागत मन्तव्य राखिदिन यसै विद्यालयका प्रधानाध्यापक शान्तादेवी नेउपानेज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ जस्तो पवित्र आध्यात्मिक तथा समाजलाई सकारात्मक दिशा प्रदान गर्ने कार्यक्रममा सहभागी भइरहेका छौँ। यस्तो प्रकारको धार्मिक अनुष्ठानले मानव जीवनमा नैतिकता, सदाचार, अनुशासन तथा आध्यात्मिक चेतनाको विकास गराउने विश्वास लिएको छु। यसले केवल धार्मिक आस्था मात्र होइन, समाज एकता, सद्भाव र सहयोगको भावना अभिवृद्धि गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो यस विद्यालय विगतदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको एक शैक्षिक संस्था हो। सीमित स्रोत साधनका बावजुद पनि शिक्षक कर्मचारीको अथक प्रयास, अभिभावकहरूको साथ र समुदायको सहयोगले विद्यालयले उल्लेखनीय प्रगति हासिल गरेको छ। तथापि समयको माग अनुसार विद्यालयलाई अझ प्रविधि मैत्री, व्यवस्थित तथा गुणस्तरीय बनाउन थप स्रोत र सहयोगको आवश्यकता रहेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै यस महायज्ञको आयोजना गरिएको हो। यस कार्यक्रमको मुख्य उद्देश्य धार्मिक चेतनाको विकास गर्नुका साथै विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनका लागि आवश्यक स्रोत सङ्कलन गर्नु, विद्यार्थीहरूमा संस्कारयुक्त शिक्षा प्रवर्धन गर्नु तथा समाज र विद्यालय बीचको सम्बन्धलाई अझ मजबुत बनाउनु हो। वर्तमान समयमा समाजमा नैतिक मूल्य र संस्कारको कमी देखिँदै गएको अवस्थामा यस्ता धार्मिक तथा आध्यात्मिक कार्यक्रमको आवश्यकता झनै बढ्दै गएको छ। यसले हाम्रो नयाँ पुस्तालाई सही मार्गदर्शन प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस पवित्र कार्य सफल पार्न सहयोग गर्नुहुने गाउँपालिका परिवार, वडा कार्यालय, विभिन्न सङ्घ संस्था, उद्धारदाता, अभिभावकज्यूहरू, शिक्षक कर्मचारी तथा विद्यार्थीहरूमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विशेष रूपमा यस कार्यक्रममा कथावाचक ज्यू, धर्मगुरु तथा सम्पूर्ण आयोजक समितिप्रति उच्च सम्मान व्यक्त गर्दछु। अन्त्यमा यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञलाई सफल बनाउन सफल महानुभावहरूलाई तन मन र धनले सहयोग तथा सक्रिय सहभागिता जनाउन हार्दिक अपिल गर्दछु। यस पवित्र महायज्ञले सम्पूर्ण क्षेत्रको शान्ति, समृद्धि र हाम्रो विद्यालयको उन्नतिमा महत्त्वपूर्ण योगदान पुर्याओस् भन्ने कामना व्यक्त गर्दै यहाँहरूको अमूल्य उपस्थितिका लागि हार्दिक ज्ञापन गर्दछु। जय महायज्ञ, जय महायज्ञ, जय शिवालय, जय शिवालय। धन्यवाद।
अब भने यस शिवालय माध्यमिक विद्यालय फेदीखोला 1 मणिथुमका स्याङ्जामा सञ्चालन हुन लागिरहेको यो विशाल ज्ञान महायज्ञको सफलताको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि श्री सिद्धार्थ माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय नेत्र कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हार्दिकतापूर्वक सम्बोधन गर्न चाहे र यो विद्यालयका प्रधानाध्यापक, शिक्षक कर्मचारी र प्यारा विद्यार्थी नानी बाबुहरू, यो कलश यात्रामा बिहान सबेरैदेखि भोकै पेटमा यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्न यो कलश यात्रामा सहभागी हुनुभएका आदरणीय आमा, दिदीबहिनी तथा दाजुभाइ बुवा आमाहरू, यहाँ पञ्चे बाजाको समूह छ। यो कार्यक्रमलाई सफल पार्न एउटा सिङ्गो टिम छ। यसको नेतृत्व गर्ने तपाईँ सम्पूर्ण महानुभावहरू र यसलाई सहयोग गर्ने तमाम महानुभावहरू र प्यारा यो विद्यालयका नानी बाबुहरू र मैले सम्बोधन गर्न बाँकी रहेका तमाम व्यक्तित्वहरू, सर्वप्रथम त मलाई एउटा विद्यालय मावि विद्यालयको अध्यक्षको हैसियतले यो विद्यालयले शुभकामना मन्तव्य दिने अवसर दियो, पहिलो कुरो। दोस्रो कुरो, सबैभन्दा नजिकको म सङ्घ संस्था फेदीखोला साना किसान कृषि सहकारी संस्था सेवा केन्द्र यही डिहीको डाँडामा हामीले सञ्चालन गरेका छौँ। हामी नजिकको एउटा छिमेकीको हिसाबले पनि यो मौका दिनुभएको छ। यस मानेमा म मेरो तर्फबाट र सिद्धार्थ मावि र फेदीखोला साना किसान कृषि सहकारी संस्थाको तर्फबाट यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनका लागि मन वचन कर्मले र म एउटा संस्थाको हैसियतबाट अब मैले सञ्चालक समितिहरूको उपस्थितिमा केही रकम सहयोग गर्ने र विद्यालयबाट पनि मैले सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामीलाई थाहा छ वैदिक सनातन जुन हाम्रो धर्म अथवा एउटा संस्कृति अनुसार एउटा समाजको विकाससँगै विभिन्न धर्मावलम्बीहरू किन नहुन्, बाइबलका क्रिस्चियनहरूको बाइबल लगायत मुसलमानहरूको कुरान लगायत बौद्ध धर्मावलम्बीको त्रिपिटक लगायत विभिन्न शास्त्र र त्यहाँ ग्रन्थहरू जो यसै श्रीमद्भागवत सरहका शिक्षा दिने अथवा धर्मका ग्रन्थहरू छन्, ती वाचन गरेर ती अन्य धर्मावलम्बीहरूले पनि यस्तै किसिमका कार्यहरू गरेको हामीले पाउँछौँ। र सबैभन्दा यो वैदिक सनातन धर्मले यो सबैभन्दा धेरै प्राय मानिसहरूले मान्ने धर्म श्रीमद्भागवत, जसले आस्था र विश्वास गरेर हामीले पुण्य कमाउने र नाम पनि कमाउने र त्यसको प्रतिफल काम पनि हुने कार्यमा हामी लागिरहेको कुरा। र आज म सबैलाई नम्र निवेदन के गर्न चाहन्छु भने यो कार्यक्रमले जुन लक्ष्य लिएको छ, लक्ष्य हो, त्यसलाई सफल पार्नको लागि हामी सबैले मन वचन कर्म तन मन धनले सहयोग गर्न म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, हामीलाई केही खल्लो पनि लागिरहेको होला। आजका माननीय सांसद ज्यूले यहाँको उपस्थितिलाई कम देखेर अलिकति हामीलाई अप्ठ्यारो त लागेको छ। उहाँलाई के थाहा छ भने यो निर्वाचनमा पनि त्यति धेरै मानिसहरूको चहल पहल नहुँदा नहुँदै पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय गर्नुभएको हुनाले यहाँ तपाईँ हामीले जसले उहाँलाई जिताउनु भएको छ ती घर घरमा मानिसहरूले उहाँलाई हामीले स्वागत गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र हाम्रो ठुलो उहाँलाई समर्थन छ, साथ छ। र यो जुन यो श्रीमद्भागवत ज्ञान धन धनाञ्चल सप्ताह ज्ञान महायज्ञ भएको छ, यसमा उहाँले आफूले मन वचन कर्म र तन मन धनले यो विद्यालयलाई ठुलो गुण लगाउनु हुने कुरामा म नि आशावादी छु भने आजका विशिष्ट अतिथि दिनबन्धु पोखरेल, जो फेदी खोलाको हावा, हिजोको हावापानीमा क्रियाकलापमा उहाँ भिजेको रिजेको मान्छे भएको हुनाले उहाँले पनि धेरै यसलाई नियास्रो नमानिदिनु हुन र यसलाई सफल पार्ने कुरामा उहाँ स्वयं लागेको र लाग्नुहुनेछ र उहाँलाई विश्वस्त भएको छ। र हामीले आज जुन कलश यात्रामा गएका दिदी आमा दिदीबहिनीहरू घर घरमा खाना खान जानुभएको छ, त्यसकारण फेरि उहाँहरू फर्केर आउनुहुनेछ र जो आउनुभएको छैन उहाँलाई पनि हामीले सूचना गरेर उपस्थित गराउन अनुरोध गर्दै मलाई यो मौका दिएकोमा फेरि धन्यवाद व्यक्त गर्दै र फेरि पनि यसको पूर्ण सफलता कामना गर्दै बिदा भएँ। धन्यवाद, नमस्कार।
कार्यक्रमको सफलताको शुभकामना मन्तव्य राखिदिन हुनको लागि मानव मिलन केन्द्रका राष्ट्रिय अध्यक्ष नारायण प्रसाद पौडेलज्यूलाई महायज्ञ कार्यक्रम सफलताको शुभकामना व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अब यो आज उद्घाटन सत्रमा अलिकति थोरै अब यो मानिसहरूको अनुपस्थित भयो भनेर आयोजकहरूले अब हतोत्साहित भइरहनु पर्ने त छैन, तैपनि अब यसलाई अलिकति हामीले व्यवस्थापन गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। र यो महायज्ञलाई परिचालन गर्नका लागि जुन यो शिवालय भन्ने माध्यमिक विद्यालय, यो पहिला छापडाँडामा यो प्राथमिक विद्यालय थियो र यसको सेवा क्षेत्र डाँडा गाउँ, तपाईँको कुभिन्डे, रामकोट, कणुस्वारा, तुलीस्वारा, अब सर्केटारी, यो क्षेत्रको चाहिँ के अरे मान्छे यदि जुरुक्क उठेन भने, त्यसको इतिहास जोगाउनका लागि यसरी अगाडि बढेन भने त यहाँको मानिसहरूले नै यसलाई प्राथमिकता दिनु भएन भने यो महायज्ञ अगाडि बढ्छ भन्ने मलाई विश्वास छैन। यहीँको मान्छे त बाहिरको मान्छे तब आउँछ तब यहाँको मान्छे सर्वप्रथम चाहिँ यहाँ अगाडि उठ्छ। र मलाई सम्झना छ, म एउटा श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु के अरे आदरणीय हाम्रो चाहिँ नि नारायण पोखरेलज्यू, जो हाम्रो संस्थामा उहाँको अहिले पनि हामी श्रद्धा सुमनका साथ फोटो राखेका छौँ। 2058 साल वैशाख 1 देखि 8 सम्म स्याङ्जामा जो के अरे तात्कालीन अवस्थामा मै त्यसको आयोजक भएर महायज्ञ लगाइएको थियो। आज उहाँकै सुपुत्र दिनबन्धु पोखरेल यहाँ उपस्थिति हुने कुराले म यहाँ नआइरहन सकिनँ, किनभने त्यो कुराले पनि मलाई तानो। र त्यसपछि हामीले पोखरामा गऱ्यौँ, प्रख्यात पण्डित जसलाई मैले सदा सर्वदा श्रद्धा सुमन व्यक्त गर्दछु, नेपालको धरतीपुत्र नारायण पोखरेल, त्यो नेपालीले चिन्न नसकेको त आज पनि हाम्रो आत्मामा यो झलझली सम्झनी र देशभरि यसरी श्रीमद्भागवत महायज्ञ धनधान्याञ्चल जुन गरिन्छ उहाँकै प्रेरणाबाट सुरुवात उहाँबाटै भएको थियो भन्ने पनि मैले के अरे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब समयको पाबन्दीले र यो महायज्ञको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु र यो महायज्ञमा सबैजना उपस्थित भई विशेष गरी यो विद्यालयको सेवा क्षेत्रको, यो विद्यालयको इतिहास जोगाउने, हिजोदेखि आफ्नो इतिहासलाई कायम राख्नका लागि आज जो यहाँ चाहिँ नि महायज्ञ लगाइएको छ, यहाँ सबै उपस्थित भएर आफू सके दान गरिदिन म हार्दिक अनुरोध गर्दै पुनः सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा यस विशाल ज्ञान महायज्ञको सफलताको शुभकामना दिनुहुनको लागि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का सांसद माननीय डाक्टर धनञ्जय रेग्मीज्यूलाई विशाल ज्ञान महायज्ञ सफलताको शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म धेरै भाषण गर्न भन्दा नि अलिकति टेक्नोक्रेट खालको मान्छेलाई नेता जनप्रतिनिधि बनाएर पठाउनु भएको छ, त्यसैले म केही कुराहरू राख्न चाहेँ। सिम्पली जुन हिसाबले मैले शिवजीलाई चिने, जुन आजको यो अध्यक्ष हुनुहुन्छ, उहाँले पहिल्यैदेखि आफूलाई समाजसेवामा समर्पित गर्नुभएको र म यहाँ आइराख्दाखेरि पनि उहाँले मलाई अन्य कुरा भन्दा नि हामी के गर्दैछौँ, फेदी खोलामा कुन खालका कार्यक्रम चलाउँदैछौँ, पोलिटेक्निकल कलेजको कुराको कन्सेप्ट उहाँले मलाई चाहिँ सेयर गर्नुभएको थियो। र अस्ति पनि यहाँ ल्याएर यो विद्यालयको आवश्यकता किन छ, यसलाई किन हामीले चाहिँ अलिकति प्रविधि मैत्री बनाउनु पर्ने छ, हाम्रा समस्याहरू के के छन्, ती कुराहरू राख्दै गर्दाखेरि मैले यत्तिको समाजसेवी, यत्तिको व्यक्तिले यस्तो कार्यक्रम गरेर म यो विद्यालय चलाउँछु भन्ने जुन एउटा उहाँले एउटा चाहिँ अठोट लिनुभएको थियो, त्यसलाई हेर्दाखेरि म साह्रै नै खुसी भएको थिएँ। र त्यही दिन मैले चाहिँ ठिक छ, म सकेसम्म 10 दिनमा एक दिन आउला भनेको, उहाँले होइन तपाईँ प्रमुख अतिथिको रूपमा पहिलो दिन नै तपाईँको आगमन हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो र हिजोकोले म यहाँ आइपुगेको छु। सबभन्दा ठुलो कुरो अब विद्यालयहरू नेपालमा पपुलेसन घट्दै गएको छ। स्याङ्जा जिल्ला जस्तोमा धेरै यहाँबाट चाहिँ मानिसहरू बाहिर जाँदै गर्दाखेरि विद्यार्थीहरूका सङ्ख्याहरू कम हुने स्वाभाविकै देखिएको छ। धेरै विद्यालयहरूले चाहिँ विद्यालयमा विद्यार्थीको सङ्ख्या कम भएको र किन सङ्ख्या कम भएको हेर्दाखेरि राम्रो शिक्षा दिन नसकेको कारणले नै यहाँबाट बाहिर हिँडेका र अथवा बोर्डिङमा बढी पठाउने अथवा बोर्डिङमा गएपछि पढाइ राम्रो हुन्छ भन्ने खालको चाहिँ जन बुझाइ चाहिँ देखिन आउँछ है। त्यसैले चाहिँ पनि होला हाम्रो यहाँ फेदी खोलाले जुन देशभरिले भएको समस्या छ, फेदी खोलाबाट पनि अछुतो छैन, फेदी खोलामा नि त्यो समस्या देखिरहेको छ। त्यसको समाधानका स्वरूप आजको यो महायज्ञ जुन गरिएको छ, पक्कै पनि यहाँका मनकारी भावना बोकेका सम्पूर्णले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुनेछ, दान गर्नुहुनेछ र यो पुण्य कमाउने अवसर छोड्नुहुने छैन। र यसको पछाडि दिएको जुन उद्देश्य छ त्यो नै पावन छ। त्यो पछाडि चाहिँ यी बाल बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दिएर यो देशको सबल नागरिक बनाउने जुन उद्देश्यका साथ अगाडि बढाइएको छ, यसको जुन भित्री भाव छ त्यो नै राम्रो भएको हुनाले यसलाई तपाईँ हामी सबैले मिलेर सहयोग गर्नुपर्छ। मैले एउटा कुरो भन्न चाहेँ, मौसमले त्यति साथ दिइरहेको छैन, म धेरै लामो बोल्दिनँ, छोटैमा मैले भने एउटा चाहिँ तपाईँ हामीले आफ्नो मनकारी भूमिका खेलौँ। दोस्रो, मैले पनि सरकारको तर्फबाट यहाँहरूलाई के कति सहयोग गर्न सक्छु त्यो हिसाबले चाहिँ मैले पनि विद्यालय कमिटीसँग बसेर, शिक्षक सबैसँग बसेर के सहयोग गर्न सक्छु त्यतातिर ध्यान दिनेछु है। त्यतातिर पक्कै पनि उहाँहरूसँग बसेर चाहिँ सल्लाह गरेर के कस्तो सहयोग पुर्याउन सक्छु, कसरी सहयोग गर्न सक्छु त्यो हिसाबले म गर्ने नै छु, त्यति कुरा राख्न चाहेँ। र यदि यो मैले एउटा परीक्षाको मैले भर्खर दिनबन्धु गुरुसँग कुरा नै गर्दै थिएँ, गुरुजी आज हामी एउटा विद्यालयलाई प्रविधि मैत्री बनाउन र विद्यार्थीहरूलाई राम्रो शिक्षा दिन भनेर आजको यो कार्यक्रम आयोजना गर्दैछौँ। यसमा यहाँ रहनुभएका सम्पूर्ण जनताहरूले राम्रोसँग सहयोग गर्नुभयो, मन खुलाएर दान दिनुभयो र यो विद्यालयले यो पटक आशा गरे अनुसारले रकम सङ्कलन गर्न सक्यो भने मैले समग्र स्याङ्जा जिल्लाको विकासको लागि मैले यसलाई चाहिँ समग्र स्याङ्जा जिल्लाको विकास, यहाँका युवाहरूलाई रोजगारी र अन्य विकासको लागि मैले चाहिँ एउटा ठुलो स्याङ्जा जिल्लालाई इन्डस्ट्रियल हबको रूपमा अगाडि बढाउने, केही नभए नि 8-10 अर्बको एउटा दुईटा उद्योगहरू खोल्न सकियो भने यहाँका युवाहरूलाई रोजगारीको अवसरहरू सिर्जना गर्न सकिन्छ। प्लस हामी चाहिँ यहाँबाट धेरै कुराहरू बाहिर एक्सपोर्ट पनि गर्न सक्ने हुन्छ। त्यसैले एउटा ठुलो महायज्ञ तपाईँ र म सल्लाह गरौँ, एउटा यस्तो महायज्ञ लगाउँ जसमा चाहिँ सबैले सेयरै पाम्ने गरी त्यसमा चाहिँ दान गर्न सकौँ। यो हिसाबको कन्सेप्टमा आजसम्म नेपालमा काम भएको छैन। त्यो हिसाबले गुरुजी गर्न सकियो भने मैले स्याङ्जा जिल्लालाई विभिन्न खालका उद्योगहरू खोलेर एउटा नयाँ दिशा दिन सक्छु भन्ने हिसाबले कुरा राख्दाखेरि दिनबन्धु गुरुले यसलाई साह्रै नै सकारात्मक रूपमा अगाडि लिँदै मेरो आश्रममा आउनुहोस् र तपाईँ हामी बसेर सल्लाह गरौँ। यो चाहिँ मैले यसरी आजसम्म त गरेको छैन, तर मलाई लाग्छ यो गरियो भने हामीले अर्बौँ रुपियाँ उठाउन सकिन्छ। त्यो अर्बौँ रुपियाँ दान हो, आजबाट मेरो होइन भन्ने हिसाबले होइन कि यो दान होइन, यो तपाईँलाई चाहिँ हामीले खोल्न लागेका उद्योग धन्दामा तपाईँको सेयरको रूपमा बस्ने, अरू त्यसलाई लाग्ने जो यो व्यवस्थापनको खर्च छ त्यो हामी अन्य कतैबाट उठाउला, तर स्याङ्जालाई एउटा विभिन्न खालका उद्योगहरू भएको जिल्लाको रूपमा चिनाउनको लागि एउटा छुट्टै महायज्ञको आयोजना गर्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ। मलाई लाग्छ यसमा सेयरै कल गर्नुभन्दा नि एउटा देशै बनाउने एउटा चाहिँ सुरुवात स्याङ्जाबाट किन नगर्ने त यो तरिकाले भनेर यसलाई एउटा चाहिँ महायज्ञकै रूप दिएर त्यसबाट सेयरमा पैसा लिएर अगाडि चाहिँ यहाँ उद्योग धन्दाहरू खोल्न सकिन्छ भन्ने हिसाबमा अगाडि बढेका छौँ। त्यो बेला यहाँहरूसँग पुनः आउनेछु, तर त्यो काम गर्ने कि नगर्ने, त्यो हिसाबले हामीले अर्को महायज्ञ आयोजना गर्ने कि नगर्ने भन्ने कुरा उद्देश्य सफल बनाउन स्याङ्जाली कति अगाडि छन्, उनले मन कति फुकाएर दान दिन अगाडि सर्नुहुन्छ त्यसमा भर पर्छ। र त्यसको लागि मैले आजको यस कार्यक्रममा यसको व्यवस्थापनले जुन हिसाबका आशाका साथ यसको आयोजना गरेको छ त्यसको सफलता हुन्छ कि हुन्न, त्यसले स्याङ्जामा अझ एउटा महायज्ञ गरेर यसलाई औद्योगिक क्षेत्रको रूपमा अगाडि विकास गर्न सकिन्छ सकिन्न, यसलाई चाहिँ निर्धारित गर्ने हुनाले त्यो सोचाइलाई पनि निर्धारण गर्ने हुनाले यहाँहरू सबैले मन फुकाएर दान दिनुहोला भन्ने आशाका साथ मौसमले साथ नदिएको र भोलिबाट पक्कै पनि राम्रो रहला भन्ने आशाका साथ र यो भव्य रूपमा यो सफल होस् भन्ने शुभकामना सहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजलाई भने हामी यो उद्घाटन सत्रको कार्यक्रम अथवा आज समुद्घाटन रहेको छ यो विशाल ज्ञान महायज्ञको यो समुद्घाटन कार्यक्रम हामी समापनको कगारमा छौँ। यसैबिचमा भोलि 22 गते हुने हाम्रो नियमित कार्यक्रमको म थोरै यहाँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रमलाई समापन गर्नु हुन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यो महायज्ञका संयोजक आदरणीय शिवप्रसाद पराजुलीज्यूलाई आजको यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको लागि यो कार्यक्रम सञ्चालक यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।